जुन हिसाबले हामीलाई एउटा पार्टी, भर्खर जन्मेको पार्टीले समानुपातिक उम्मेद्वार पनि राख्न वञ्चित गराइयो, षड्यन्त्रपूर्ण ढङ्गले समानुपातिक उम्मेद्वार राख्न पनि वञ्चित गराइयो, त्यो हाम्रो गम्भीर आपत्तिको विषय छ। अहिले पनि हामी माग गर्छौँ, हाम्रो उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार अहिले पनि दर्ता गर्नुपर्छ, दर्ता गर्न दिनुपर्छ। यो हाम्रो जोरदार माग हो। यदि यो समानुपातिक उम्मेद्वार हामीलाई दर्ता गर्न दिइँदैन भने नेपालमा जन्मेको पार्टीहरू, उज्यालो नेपाल पार्टी लगायत अरू पनि पार्टी हुन सक्छ, त्यो पार्टीलाई ठुलो ठुलो षड्यन्त्रपूर्वक ढङ्गले अलग्याएको र यो पार्टीलाई अगाडि बढ्नलाई नदिएको र यो पार्टी देशभरि हाम्रो ठुलो संरचना भएको पार्टीलाई यो समानुपातिक उम्मेदवारीबाट वञ्चित गराएको भन्ने हामीले बुझ्नेछौँ र त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ। आगामी दिनमा हामी यसको लागि आन्दोलन गर्न पनि तयार हुनेछौँ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टीको यो समानुपातिक उम्मेद्वारको लागि अहिले पनि जोरदार माग गर्छौँ। हाम्रो चिन्हमा उज्यालो नेपाल पार्टीको यो समानुपातिक उम्मेद्वार अहिले पनि दर्ता गर्न दिनुपर्छ। हाम्रो करिब 20 देखि 25 लाख समानुपातिक मत आउँछ भन्ने हाम्रो आकलन हो। सम्पूर्ण नेपाली जनताले यो उज्यालो नेपाल पार्टीलाई समानुपातिक मतमा एक भोट कम्तीमा दिनेछ भन्ने हाम्रो आत्मविश्वास पनि छ र यो विश्वासलाई र निर्वाचन आयोगले पनि कुनै पनि पार्टीलाई यसरी वञ्चित गराउनु हुँदैन भन्ने मैले चाहिँ अनुरोध गर्छु। उहाँहरूले पनि यो हाम्रो उज्यालो नेपाल पार्टीलाई समानुपातिक मतको लागि एकचोटि मौका दिएर यो हाम्रो उम्मेदवारी दर्ता गर्नको लागि उहाँहरूले चाहिँ दिनुपर्छ। यो हाम्रो जोरदार माग हो। अब हामी चुनावको अगाडि आएका छौँ। प्रत्यक्ष निर्वाचनमा हामी अगाडि जाँदैछौँ। प्रत्यक्ष निर्वाचनको लागि हामी देशैभरि उज्यालो नेपाल पार्टीले आफ्नो उम्मेदवार उठाउनेछ र यो आफ्नो उम्मेदवार उठाउने क्रममा हामी जस्तोसुकै अवस्थामा पनि उज्यालो नेपाल पार्टी आज हामी यो चुनावमा हाम्रो छोटो समयको यो तयारी हामीलाई धेरै षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई जुन हिसाबले करिब 12 दिन हामी एकदमै एउटा दुर्घटनामा पुग्यौँ, त्यो दुर्घटनाबाट हामी बाहिर आएका छौँ र अब हामी देशैभरि प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवारहरू दिँदैछौँ र त्यो उम्मेदवार सबै उम्मेदवार साथीहरूले यो उज्यालो नेपाल पार्टीलाई देशैभरि फैलाउनेछ, देशैभरि चाहिँ प्रचार गर्नेछ र धेरै ठाउँमा हामी जितेर आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै ठाउँमा हामी जित्ने सम्भावना भएका साथीहरूलाई अगाडि बढाएका छौँ, बढाउनेछौँ र यो उज्यालो नेपाल पार्टीमा आबद्ध भएर उम्मेदवार हुनलाई पनि सशक्त राम्रा व्यक्तित्व भएका साथीहरूलाई आह्वान पनि गर्दछु। अब 6 गतेबाट हामी उम्मेदवार दिने चरणमा छौँ। राम्रा व्यक्तित्वहरू जसले देशको समृद्धिको लागि, देशको सुशासनको लागि, सामाजिक न्यायको लागि र देशमा एउटा ठुलो परिवर्तनको लागि चाहिँ अगाडि बढ्ने जुन चाहना राख्नु भएको छ, सबैलाई म आह्वान गर्दछु।